यति बेला यो चारपानेमा जुन एसियन हाइवे निर्माणको क्रममा जुन खाल्टाखुल्टी बनाइएको थियो, त्यो खाल्डाको कारणले गर्दाखेरि टर्निङ लिने हुँदाखेरि यहाँ एउटा अटो अहिले पल्टिएको छ। यो सडक निर्माण ठेकेदार कम्पनीले चाहिँ अत्यन्तै लापरवाही गरेको छ। यो चारपाने क्षेत्रमा चाहिँ जताततै खाल्डै खाल्डा छ, अस्तव्यस्त बनाएको अवस्था छ। अहिले यसरी चाहिँ यात्रु बोकेर आइरहेको अटो चाहिँ अकस्मात यहाँ पल्टिन गएको छ। यस्तो खाल्डाखुल्टीको अवस्थाले गर्दा सिटी रिक्सा रहेछ यो। यस्ता चाहिँ साधनहरू चाहिँ यहाँ दर्जनौँ पल्टिसकेको अवस्था छ।
होइन, यहाँ अहिले आधी घन्टा अगाडि पनि पल्टेको, यहीँ पल्टेको एउटा सिटी।
के चाहिँ?
अहिले आधी घन्टा अगाडि पनि यहीँ पल्ट्यो। बसले पुरा सिटी यस्तै।
किन नबनाउनु? के हुन्छ?
भिडियो किन लाउनु हो?
किन नबनाउनु त?
हामी आफ्नै सामान
खाल्टो परेर हो।
यो खाल्डो परेर हो नि त अनि।
ठिकै छ, राम्रो छ त अनि अहिले खाल्टो पुर्छन आएर खाल्टो पऱ्यो भने त अघि पनि आधी घन्टा अगाडि पनि यहाँ यस्तै भएको हो, यस्तै टमाटर समाटर बोकेको गाडी।
के गर्ने हो?
अघि पनि पल्टेको थिएँ।
अघि पनि पल्टेको आधी घन्टा अगाडि यस्तै।
यहाँको समस्या यस्तै हो है।
हजुर, यस्तै हो, यस्तै खाल्टो धेरै भयो नि त खाल्टो।
यहाँका स्थानीयहरूले पनि बताइराख्नु भएको छ, यहाँ खाल्डाखुल्टी अत्याधिक रहेको छ, यसरी पानी जमिरहेको छ, बाटो साँघुरो पनि छ र टर्निङ लिने क्रममा चाहिँ यसरी अटो रिक्साहरू, सिटीहरू, सवारी सफारीहरू यसरी चाहिँ पल्टिरहेको अवस्था छ। मानिसहरू घाइते भइरहेका छन्। आजै मात्रै पनि यहाँ दुईवटा चाहिँ दुर्घटना भइसकेको यहाँ स्थानीयहरूले बताएका छन्। यो समस्या कति दिनसम्म जनताले भोगिराख्ने हो? यो अत्याधिक लामो, यो नागरिकले जनताले मौन बसिदिनका कारणले पनि यो लापरवाही भएको भन्ने बुझिन्छ। किनभने यो निर्माणको एउटा अवधि हुन्छ, सीमा हुन्छ, कति समयभित्र चाहिँ भत्काउने र बनाउने भन्ने पनि एउटा अवधि त होला नि, तर त्यो कुनै कुरालाई पालना गरिएको छैन। ठेकेदारको चरम लापरवाही छ। यहाँ मात्रै होइन, यत्रत्यत्र सबैतिर समस्यै समस्याग्रस्त भएको छ। यो निर्माण कम्पनीको ठेक्का सम्झौता सकिएको 3 वर्ष पुरा भइसकेको छ। 3 वर्षमा 50% पनि काम सम्पन्न भएको छैन। जताततै यसरी अस्तव्यस्त बनाइएको छ। खास गरी सहर र बजार क्षेत्रका बाटाहरू चाहिँ यसरी अस्तव्यस्त हुँदाखेरि चाहिँ दुर्घटनाहरू बढिरहेको छ। निर्माण कम्पनीले सहर क्षेत्रमा बाटो खोतलेको छ, खाल्टाखुल्टी बनाएको छ, तर ग्रामीण क्षेत्र र जङ्गल क्षेत्रमा अहिले सडक बनाइरहेको अवस्था छ। पहिले चाहिँ सहर क्षेत्रमा बनाएर यहाँको अस्तव्यस्ततालाई चाहिँ व्यवस्थित बनाउनु पर्नेमा यहाँ चाहिँ अवस्थालाई चाहिँ एकदम झन् जटिल बनाएर चाहिँ अहिले जहाँ जङ्गल क्षेत्र छ, जहाँ सवारी साधनहरूको चाप कम हुन्छ, त्यो क्षेत्रमा सडक बनाएर चाहिँ यति किलोमिटर सडक गऱ्यौँ भनेर चाहिँ यहाँ विवरण पेस गरिरहेको पनि सुन्नमा आएको छ। यस्ता कामहरू चाहिँ अब छिटोभन्दा छिटो चाहिँ यस्ता समस्या समाधान गर्नतर्फ सरकार र निर्माण कम्पनीको ध्यान जान जरुरी छ।